Hello, what's up everybody? What you guys doing? Hope you guys doing well. आज चाहिँ मैले एउटा नयाँ अनौठो एउटा कीर्तिमान चाहिँ अब रेकर्ड गर्ने भनेर चाहिँ आज माउन्ट गुनगुन चाहिँ एक्लै चढ्ने भनेर मैले चाहिँ यो अन the spot decision गरेर चाहिँ जङ्गलमा यसरी खुट्टा हेर्नुहोस् मेरो चप्पल लगाएर ब्याग बोकेर होइन, यहाँ चाहिँ उकालो चढ्दै गरेको अवस्था हो। अगाडिपट्टि चाहिँ हेर्नुहुन्छ भने टक्क यस्तो स्टेप स्टेप स्टेप। अब मैले चाहिँ यात्रा सुरु गरेको छु होइन। जाने क्रममा चाहिँ बाटोमा आएका आरोह अवरोहहरूलाई चाहिँ देखाउने मेरो चाहिँ प्रयास हुनेछ, हेर्दै जाउँ है त। श्वास प्रश्वास चाहिँ असाध्यै बढिसकेको छ है। यो चाहिँ नि समिटमा चढ्ने बाटो चाहिँ अब यति उकालो छ कि होइन, यो अब कुरा छोडिदिउँ न, यसरी पुरै उकालो चढ्नुपर्ने भएको छ। मेरो त सास त यस्तो बढिसकेको छ होइन, अहिले आधीतिर पनि चाहिँ म आइसकेको छैन, आइपुगेको छैन होइन। खास कुरा के हो भन्दाखेरि अब यो अघि आउँदै गर्दाखेरि बाटोमा पानी छिटाइरहेको थियो क्या खासमा चाहिँ, अनि त्यो भएर इनकेस पानी परिहाल्छ कि भनेर चाहिँ छाता पनि लिएर हिँडेको छु। परिहाल्यो भने त you never know होइन, प्रिपेयर त हुनु पऱ्यो। खुट्टा दुख्यो, आए ओहो लौ न ल बाटो हेर्नु त, यो यस्तो उकालो छ हौ। आमामामामा, मैले यो चाहिँ साहस गरेँ कि दुस्साहस गरेँ भन्ने कुरामा चाहिँ बडो दुविधामा छु अहिले। कोही पनि देख्दिनँ अगाडि पछाडि पनि, एक्लै हो कि के हो आज। आमामामा भगवान्, लौ है लौ, मलाई चाहिँ शक्ति दिनु पर्यो, शिव शक्ति भगवान्। ल है आया बोल्दिनँ है लु म चाहिँ। यो उकालो हेरौँ न, इजी छोडी छ यार। आमामामा हो त्यो तलबाट आएको है। अब यसरी फेरि उकालो चढ्ने क्रममा चाहिँ पहिला एकचोटि आएको अँध्यारो थियो है, कत्रो ढुङ्गा पत्थर अगाडिपट्टि होइन। अब यसरी अहिले आउँदाखेरि चाहिँ अलिक उज्यालो भएकोले देख्न सकिन्छ। ऊ त्यो माथि ऊ त्यो बारहरू देख्छ नि, वास्तवमा चाहिँ त्यहाँदेखि हिँड्नु पर्ने छ क्या। यहाँ अलिकति बस्न चौतारो जस्तो खालको चाहिँ पञ्च निर्माण गरिदिएको छ। अलिअलि पानी पनि छिटाइरहेको छ है, भगवान् पानी चाहिँ नछिटाऊ है। उता कत्रो ढुङ्गो छ भने नि, अब यहाँदेखि ऊ तलसम्म ल हेरौँ न, है तेरिका सासै बढ्ने क्या मेरो चाहिँ। आम्मामा ल है ल, यहाँ खस्छ भनेर होला नि सायद। त्यहाँतिर चाहिँ अलिकति बारी बार्दै रहेछ। ल हेरौँ त पत्थर मित्रहरू। आम्मामा यहाँबाट फेरि उकालो चढ्न पर्ने, त्यहाँदेखि आएर यसरी चढ्दैछु है, चढ्दैछु म चाहिँ उकालो। यहाँबाट अझै माथि कहाँ कहाँ डाँडा त आधी नै बल्ल भएको छैन होला, पानी पो पर्नु त्यो कामना गरेको नपरोस् भनेर कहाँ आएको हेरौँ त तल म। आमामा यहाँ बाटो यताबाट जाने एउटा होइन, अनि यो यता यो बार्नु भन्दा खस्यो भने त मान्छे कहाँ पुग्छ पुग्छ। Hey, what I'm feeling right now is like I climbed almost 75% and just only the 25% left now. And you know, मैले चाहिँ एउटा हल्का पानी छिटिरहेको थियो नि त, अनि प्रेडिक्सन त्यही गरेको थिएँ पानी पर्ला भनेर है, नभन्दै पानी छिटाउनु लाग्यो। ठुलो वर्षा त भएको होइन, तर के हुन्छ भन्दाखेरि फेरि मान्छे आएपछि भन्छु। मैले के भन्दै थिएँ भन्दाखेरि अब यो हल्का पानी पऱ्यो भए पनि होइन, अनि यस्तो गर्मीमा पानीमा भिज्यो भने त बिरामी भइन्छ नि त होइन। यस्तो गर्मी छ, पसिना पाका। ल है ल, अगाडि पर्ने जानुपर्ने, जाँदैछु है जाँदैछु। ल यो पुगेको अवस्था छ है। Yeah. Oh, man. Yeah, tired. Yeah. ल पसिनै पसिना पसिनै भएर चाहिँ अब अलिकति पसिना सेला। अनि म भन्छु यहाँ म किन आएको, स्पेसल छ एउटा चाहिँ। अर्को डाँडातिर जाँदैछु है। यहाँबाट बाटो चाहिँ अप्ठ्यारो अप्ठ्यारो रहेछ हौ। यताबाट खस्यो भने त दामी सिन देख्छ यता, यता यस्तै, यता नेक्स्ट लास्ट टाइम चाहिँ यहाँ आएर यहाँबाट फर्केको राति भएर एकदमै थाकेर चाहिँ नि अब चाहिँ लास्ट त्यो अर्को डाँडा छ, त्यो डाँडामा चाहिँ पहिला गएको थिएन, अहिले त्यता वक गर्दै जाँदै गरेको अवस्था छ है। म चाहिँ ल यसरी चाहिँ यस्तो मनोमोहक दृश्यहरू माथिबाट चाहिँ देख्न पाइन्छ। यो मेरो खुट्टा हो, तल त कहाँ हो कहाँ डरलाग्दो भिड छ। आमामा लु यहाँ त रिङ्गाटा चल्यो, म त जाँदिनँ त्यता त। यस्तो डाँडा छ है, म चाहिँ गइनँ लु, थर रिङ्गाटा चल्यो। हो त्यो डाँडामा लास्ट टाइम आएको हो। मजा हेरौँ त मजा। फाइनल्ली माउन्ट गनगनको टुप्पोमा पुगेर चाहिँ बिसाइरहेको अवस्था हो। यतापट्टि डरलाग्दो भिड छ है, यस्तो भयो होइन। यतापट्टि त्यस्तै। म यहाँ मेरो फोनै खस्यो भने त कहाँ खस्छ नि फेरि, हेरौँ त। आमा तल भिड कता हो कता हो। अब खासमा होइन, अब म यहाँ भन्छु, म यहाँ आउनुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ आज मेरो one of my favourite musician Bipul Chhetri Dai has released his another masterpiece called Prakriti, which is so soulful and अब त्यो अब मेलोडीको त त्यो के भन्ने त्यो मास्टरपिस नै हो कि नेभर गना हुन्छ नि फरएभर टाइपको कालजयी उहाँले क्रिएसन गर्नुभएको छ। त्यसले चाहिँ एकदम हार्ट टचिङ खालको गाना होइन, त्यो गानालाई चाहिँ ट्रिब्युट गर्नलाई जस्ट सोलो यो चाहिँ नि के भन्छ हाइकिङ टाइपको। आइपुग्यो, उतापट्टि यस्तो छ, यसरी मान्छेहरू अगाडि पछाडि है। ऊ त्यो चाहिँ ग्लास हाउस माउन्टेन होला, ऊ त्यो के हो होइन। यो तलतिर चाहिँ भिड छ हौ डरलाग्दो, यहाँबाट खस्यो भने त मान्छेको त आन्द्रा भुँडी सबै कता कता के के पुग्छ। ऊ यहाँबाट उता हेर्दा चाहिँ एनदर ब्युटिफुल हिल छ है। अब यस्तो छ, having fun with the nature, just myself today. यताबाट आएको हो म, जहाँबाट मान्छेहरू जाँदैछ। यो डाँडा छ, डाँडामा चाहिँ भरे चढौँला। अनि म चाहिँ यताबाट यसो गर्दै अगाडि जान्छु है, कहाँ पुगिन्छ है के हो अप्ठ्यारो पऱ्यो त हौ मामपाका है। यस्तो डरलाग्दो डरलाग्दो, लौ न हेरौँ। उता त पुरा डरलाग्दो भिड छ हौ, डरलाग्दो। यहाँबाट तल खस्यो भने त हड्डी पसली छाराप छिरिप चाराप चिरिप हुने होला होइन। त्यहाँसम्म चाहिँ नजाउँ, यो ढुङ्गा ल यहाँबाट उता हेरौँ त। What is that man, what is that, what is that? तल हेरौँ न, डरलाग्दो भिड क्या। अब यो क्यामेराले देखाउन सक्दैन, मेरो अर्को क्यामेराको ब्याट्री सकाएर छ होइन। ल हेरौँ त यो दृश्यलाई चाहिँ दृश्यपान गरेर जसरी मैले मदिरा पिरहेको छु नि, त्यसरी नै यो दृश्यलाई चाहिँ म मेरो आँखाले मेरो नयनले पिरहेको छ यति बेला। योभन्दा केही अगाडि चाहिँ म के भन्दा चाहिँ अगाडि पछाडि मान्छेहरू के मान्छे हुँदाखेरि चाहिँ मलाई अलिकति कस्तो त्यो कम्फर्टेबल फिल नहुने के बोल्नलाई। अघि चढ्दाखेरि पनि त्यो एकदम स्या स्या र फ्या फ्या भएर बोल्नै सकिएन होइन। ओहो त्यहाँबाट आएको म अघि ऊ त्यो टुप्पोदेखि यसरी बाटोबाट यसरी आएर चाहिँ नि अब यता भिर डरलाग्दो, अत्यन्तै डरलाग्दो यता भिर, तर यता चाहिँ त्यस्तो उ चाहिँ होइन। यहाँ तलतिर पनि जान चाहिँ सकिन्छ, तर नजाउँ होला अब साँझको समयमा सबैजना लगभग लगभग गइसक्यो। म एक्लै यहाँ एक्लै ढेँडो जस्तो बसिरहेको छु। तर यो जुन चाहिँ प्रकृति छ नि, प्रकृतिलाई चाहिँ मैले यसरी चाहिँ रसस्वादन गरिरहेको अवस्था हो होइन। अत्यन्तै मजा आइरहेको जसरी चाहिँ एउटा कुनै पनि राम्रो मुभी हेरिसके पश्चात चाहिँ त्यसलाई जसरी आनन्द आउँछ नि, या त कुनै एउटा उपन्यास पढ्दाखेरि कुनै पनि एउटा लिट्रेचर एनिथिङले जति मान्छेलाई आनन्द विभोर बनाउँछ नि, त्यस्तै खालको यो नेचरको आनन्द पनि बडो चाहिँ अद्भुत किसिमको छ है। अब यो ठाउँमा अब खास हेर्नु त जिन्दगीले कहिलेकाहीँ यस्तो सरप्राइजहरू दिन्छ भन्ने कुराहरू हुने गर्छ नि, जसमा चाहिँ नि अब भनौँ न यो पनि एउटा काइन्ड अफ सरप्राइज चाहिँ मैले चाहिँ कन्सिडर गर्छु। किन भन्दाखेरि आज बिहानसम्ममा मात्रै पनि मैले चाहिँ अब यो यस्तो गरौँला यस्तो गर्छु भन्ने मेरो कुनै पनि पूर्व योजना बिना नै अब यो निर्धारण गरिएको आफै यो अन the spot भएको कुरा हो। कति ब्युटिफुल छ हेर्नुहोस् त, होइन र? जय शिव शम्भु कैलाशपति महादेव। म चाहिँ हजुरकै एउटा चाहिँ एनर्जीको आशीर्वादको कारणले गर्दा यो ठाउँसम्म आइपुग्नलाई चाहिँ सम्भव भएको छ। यो सधैँभरि यसरी नै चाहिँ मलाई ब्लेसिङ चाहिँ दिइरहनु होला। जय शम्भु, ओम नमः शिवाय, हर हर महादेव। You did this. You did this. Me, Mr. Juju did this. This alone. Well done, bro. Well done, man. Well done, dude. Well done, well done. Yes. Top in the sky. Here. किरा कराइरहेको छ यहाँ होइन। अनि ऊ त्यहाँतिर हेर्नुहोस् टाढो गोल्डन देख्थ्यो अरू बेला, ठ्याक्कै त्यो गोल्डन चाहिँ समय हुँदाखेरि। अब अहिले चाहिँ आज त्यति पहेँलो छैन दिन होइन। That is another hill mountain. त्यो चाहिँ के हो भन्दाखेरि ग्लास हाउस माउन्टेन हो है। म अहिलेसम्म टुप्पोमा चाहिँ सबजना तल झरिसकेको अवस्था हो। अनि चाहिँ नि अब अगाडिबाट ल हेर्नुहोस् अगाडि, अब यसरी अगाडिको यो दृश्य चाहिँ यस्तो छ, किरा कराइरहेकै अवस्था छ। अब यहाँनिर चाहिँ अब यो यसरी अब यो मेरो पाइलाहरू फेरि ब्याक टु डाउन स्टेयर्स है। अब है त यही हो मैले चाहिँ यात्रा गर्ने अथवा चाहिँ उकालो चढ्ने। त्यो माथि त म चढेकै छैन अहिलेसम्म, अब त्यहाँ चाहिँ सम्भव पनि नहोला। अब पाइलाहरू मेरा लम्कँदछन् गन्तव्यतिर। यसरी हेरौँ है, good bye to this place होइन। लास्ट टाइम आएर बडो आनन्दको टाइम व्यतीत गरे पश्चात फेरि मलाई आउने आकाङ्क्षा चाहिँ बडो भएको थियो। अनि त्यसलाई चाहिँ आज एउटा मूर्त रूप दिएको छु मैले। तल झर्दैछु म यसरी, छाता हातमा छ, ब्याग बोकेको छु, खुट्टा नाङ्गा छन्। यसरी चाहिँ शिवजीको भगत चाहिँ तलतिर झर्ने अवस्थामा छ है। साँच्चीकै नै पो कोही नै पो नभएको अवस्था त। म पो एक्लै डाँडामा एक्लै, ओइ म्यान, सरी, यसरी एकचोटि चढेरै छाड्छु यत्रै सिधी बाल। अघि चढ्न पाएन, मान्छे नै मान्छे स्याउ स्याउ त्यो किरा चढ्न। ओहो now यो चाहिँ रियल सेन्समा टपमा आइयो अब चाहिँ। आमामामामा, ल ओइट, top in the sky, everybody, welcome to Mount Gungun. Yes, there behind me, look at that. तलतिर चाहिँ खेतहरू छ, मान्छेहरूले चाहिँ त्यो ऊहरू पनि गरेको छ, त्यो के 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 रोपेको छ तल। बस्तीहरू हेरौँ ल, बस्तीहरू भयो। अनि त्यो के अरे ग्लास हाउस माउन्टेन ठ्याक्कै पछाडि पुगेँ मेरो टपमा, अझै माथि गएँ। टपमा हो तेरो दाई, टपमा हो छाता लिएर। ब्रदर यो ठाउँको अलिअलि रस स्वादन गरौँ न, why not, किन नगर्ने हेर। ल है ल झरेँ अब चाहिँ म, जेसुकै होस् यसरी हेरौँ हेरौँ हेरौँ। बाटो चाहिँ It's a little bit challenging up here, man. अर्कोपट्टि हेरौँ ल कस्तो रस यस्तो छ, यसरी जान पर्ने अँध्यारो। यो रुख हेरौँ न, एक्लै लास्ट टाइम आउँदा नि एकजना मान्छे यहाँ एक्लै ढेँडो जस्तो एक्लै बसिरहेको थियो। ट्वार्ती क्वार्ती के हेरे आयो, एकहोरो क्षितिजमा तोलाइरहेको थियो। है हेरौँ न त्यतातिर त्यो प्रकृतिको अनुपम हामीलाई उपहार होइन त यो। यो हेर्दाखेरि मान्छे पीडाहरू, थकानहरू या त जीवनमा अनेक किसिमका चाहिँ त्यो अलिकति नमिठा पलहरूलाई चाहिँ केही क्षणलाई भए पनि यसले चाहिँ बोलाउन दबाईको रूपमा काम गर्दैन त। अगाडि हेरौँ न, ऊ त टुप्पोमा पुगेर फर्किँदैछ दाइ। अब ठाउँ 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 ठाउँमा अहिले एउटा गल्ती चाहिँ के गरेँ भने नि, मैले पानी ल्याउन चाहिँ गल्ती गरेँ कि पानी ल्याएन, खाली पेट आए। एउटा चाहिँ मुलामा बसिरहेको छ झाँड खाँदै, के भन्ने हो त्यसलाई। यतातिर चाहिँ यसपट्टि ल यहाँ रुख छ, ल यतापट्टि के को ऊ हो, यहाँ ढुङ्गा छ यत्रो, तलतिर हिर खस्यो भने हड्डी पस्ली छतल पतल खतल कहाँ कहाँ के के हेरौँ न। यहाँ तलतिर खसी झऱ्यो भने के हुन्छ, सकिन्छ त मान्छेको इहा लीला खतम हुन्छ रे सला। है तेरिका आउँदाखेरि कस्तो पसिनै पसिना भएको थियो, चिसो भएको छ, अहिले त शीतल भएको छ शरीर, मजा आएको छ है त। ल अब जाने तर्खरमा छु। लास्ट टाइम चाहिँ ऊ त्यहाँ हो नि, ऊ त्यो ढुङ्गा त्यहाँसम्म मात्रै आएर फर्केको क्या, राति भएर थाकेर। पानी पनि जमाएर छ, तर खान मिलेन। के गर्ने, पानी जम्या छ नि, बाटो त अप्ठ्यारो पो छ त हो। यस्तो छ यहाँ तल त खस्यो भने के हुन्छ, कहाँ जान्छ हेरौँ। ज्यान त जोखिम पो छ त यहाँ हिँड्न त, सजिलो त कहाँ छ र हो, छैन नि। कुनै पनि मजाको चिजहरू प्राप्त गर्नु पऱ्यो भने त अलिकति कठिन हुन्छ, अनि कठिन चाहिँ मेहनत पश्चात प्राप्त गरिएको त्यो चाहिँ भनौँ न भ्यालु पनि चाहिँ ज्यादा हुने हो। केही देखेन त हौ। ल मेरो पछाडि चाहिँ विशाल ढुङ्गो छ है। ल अब म तलतिर झर्ने तर्खरमा छु। सगरमाथा चाहिँ सर्वोच्च एउटा के भन्छ सबैभन्दा उत्कृष्ट प्लस सर्वोत्कृष्ट प्लस सबैभन्दा हाइएस्ट एउटा माउन्टेनको सिग्निफिकेन्स भएको एउटा चाहिँ विश्वकै सबैभन्दा अग्लो चुचुरोमा जतिसुकै सफलतापूर्वक पाइला राखे पनि टिकिरहन कोही पनि सक्दैन। अन्ततोगत्वा उसले चाहिँ आफ्नो चाहिँ एउटा भनौँ न उमा झर्नै पर्छ, के भन्छ धरातलमा अथवा यथार्थमा झर्नै पर्छ। गाँठो सरी जतिसुकै चाहिँ नि अब यो के भन्छ सफलतापूर्वक यहाँ चाहिँ गरे तापनि झर्ने म चाहिँ तर्खरमा लागेँ हे। तल बाटो त्यस्तो पो छ त हौ, के हो ह्यात्तेरिका। लौ न ल बाटो यस्तो छ हौ, यहाँ हेरौँ न ढुङ्गा, यहाँ खुट्टा लाग्यो के हुन्थ्यो यो चुचोमा, मेरो खुट्टा जाँदैन। ल यसरी चाहिँ ओह्रालो झर्ने तर्खरमा लाग्यो, केही देखाएको छैन, ल केही देखाएको छैन। ल ल बल्ल अर्को क्यामेरा बालेर यताउता गरेर झर्नु पर्यो। झर्दाखेरि ल हेरौँ न बाटो, हेरौँ त आइच जङ्गल, यस्तो जङ्गल, सुनसान जङ्गल, निर्जन जङ्गल। त्यो निर्जन जङ्गलमा म अकेला तल झरिरहेको अवस्था, कोही नै छैन क्या। यहाँबाट तल झरेर 10-15 मिनट कति लाग्छ। अब यो पुरा शम्भुको चाहिँ ब्लेसिङ लिएर, शिव भगवानको ब्लेसिङ लिएर चाहिँ म तलतिर झर्दै गरेको अवस्था हो। अँध्यारो छ, हेरौँ न, यस्तो निष्पट कालो अँध्यारो छ। बाटाहरू एकदमै अप्ठ्यारा अप्ठ्यारा छन्, तर पनि अब के गर्ने, अघि नै मैले भने जस्तै सगरमाथा शिखरमा जतिसुकै के भन्छ सफलपूर्वक आरोहण गरे तापनि अन्ततोगत्वा तल एउटा चाहिँ बेसमेन्टमा या भनौँ धरातलमा चाहिँ झर्नै पर्ने चाहिँ एउटा अवस्था हो। कोही पनि माथि बसिराख्न शिखरको चुच्चोमा सक्दैन, त्यो चाहिँ यथार्थ हो, वास्तविकता हो। त्यसैले म आफ्नो धरातलतिर चाहिँ प्रस्थान गरिरहेको अवस्थामा चाहिँ बाटोमा खिचिराखे, बाटोमा कैद गरिएका यी दृश्यहरूलाई पनि मैले क्यामेराको मार्फतबाट चाहिँ अलिअलि भए पनि के भन्छ यसलाई चाहिँ यसो क्याप्चर गर्ने दुष्प्रयास गरिरहेको छु। त्यो हेर्नुहोस् त, टाढा टाढा चाहिँ अँध्यारो जङ्गलमा चाहिँ यस्तो देखिएको दृश्यहरू देखिन्छ यहाँबाट। ल यस्तो छ, ल म झरेँ अब। ल हेर्नुहोस् अघि आएको बाटो हेर्नु न, रात परिसकेको अवस्था छ, डर लाग्दो न डर लाग्दो यस्तो ओह्रालो छ हौ। ओह्रालो भनेको लिटरली हेर्नुहोस् न, ल कति ओह्रालो होला यी खुट्टा हेरौँ न मेरो, यस्तो ओह्रालोबाट चाहिँ तलतिर झर्नुपर्ने अवस्था पो छ हौ। झर्ने बेला आइहाल्यो, बडो सकस पऱ्यो। हेरौँ न, टाढा क्षितिजमा काहीँ बत्ती बलेको, त्यो कता हो कता हो लाइन बलेको, कोही नै पो छैन त जङ्गलमा पनि। म्याम टाका एक्लै हो हिँडिरहेको म, के गर्ने, यस्तै छ। जबरजस्ती एकछिन चाहिँ नि अब त्यो रमाइलो होला भनेर चाहिँ बसेँ है, अनि रमाइलो पनि भयो, तर के गर्नु एक्लै पो परियो त फेरि। यस्तै हेरौँ न, यहाँबाट आएको नि त अघि त, हेरौँ त बाटो कहाँ सहज छ हौ मित्रहरू। ल हेर्नुहोस् यो रुख कति अचम्मको, अनि यसरी चाहिँ नि यस्तो यस्तो यस्तो, ल हेर्नु न बाटो अप्ठ्यारो, यताबाट पनि जान्छ है कोही कोही चाहिँ मान्छे। अनि यसरी चाहिँ तलतिर झर्दैछु म, अनि यसरी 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 यो बाटो हेरौँ न, अप्ठ्यारो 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 छ पुरै। ओह्रालो पनि यति ओह्रालो कि ओहो हो हो हो, लौ न खुट्टा दुख्ने यताउता छुमन्तर भएको छ आज मेरो। ल ल ल, see you downstairs. Another really challenging and complicated yo place that I did not want to miss. यो हेरौँ न, मेरो खुट्टा तलतिर यसरी झर्छ, यसरी यसरी, कहाँ त कहाँ हो तल यो हेरौँ त के देख्छ, यस्तो डरलाग्दो बाटो। हेरौँ न, यहाँ चिप्लेर गर्दा ल्याम्म तल गएर हुन्छ क्या। अनि यस्तो ठाउँमा चाहिँ यो खिच्दिया यताबाट चाहिँ यसो लड्ला भनेर मान्छेले यसो बारी हाल्दैछ है, यस्तो छ हौ। बल्ल आधी आइपुग्यो होला। हेरौँ न निर्जन जङ्गल, म्याम टाका सुनसान। ऊ त्यो माथिबाट आएको हो नि त म त। ल यसरी चाहिँ जाँदै गरेको अवस्था छ है मेरो चाहिँ मित्रहरू, यस्तो हो। ल अब जाँदै गर्दा जाँदै गर्दा बाटोमा केही इन्ट्रेस्टिङ जाट सरी टन्नै चिप्लेर लडेँ, भेट्यो भने चाहिँ खिच्छु, नत्र अब see you downstairs. ल अब यतातिर यस्तो छ, यसरी जानुपर्ने। अलिकति सजिलो बाटो आयो अघिभन्दा चाहिँ, भनेको त खै के को सजिलो, ए ठिकै छ। यस्तो ओह्रालो छ, ओह्रालोमा मेरा पाइलाहरू ओह्रालै ओह्रालो लम्किरहेका छन् यसरी। ल हेरौँ त मेरो खुट्टो यसरी अँध्यारोमै अकेला तन्हाई, कोही मरुला पासा जङ्गलमा, यी निर्जन बाटो म्याम पाका उताबाट आएको होइन, जानुपर्ने यता। ल यस्तो छ, के गर्ने।
एक्लै अकेला तन्हाई जिन्दगी भनौँ न, इन अ सेन्स कि यो यात्रा चाहिँ एक्लै गरिदिया नि आज। यहाँ के उडिरहेछ यो, हेर न यहाँ, पुतलीहरू उडिरहेको रहेछ। ल रुखहरू, ओहो कति झन्डै झन्डै तल आइसक्यो कि क्या हो। अब चाहिँ गर्मी गर्मी हुन थाल्यो। यो यहाँनिर चाहिँ निहुरोहरू फुलिरहेको रहेछ, फुलिरहेको रहेछ है। लु हेरौँ न गोरेटोहरू कति मजाको। आहा, टाढा टाढा बत्तीहरू देखाएको छ कता कता, हेरौँ त। हो त्यो यहाँ पुतली उडिरहेको छ मेरो फोनमा। यो के हो यस्तो, हेरौँ त। ल यसरी चाहिँ ओह्रालो झर्ने क्रममा हिँडी नै रहेका छन् मेरा पाइलाहरू, हिँडी नै रहेका छन्। यसरी लमक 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 गर्दै लम्किरहेछ है। भन्दा भन्दै यहाँनिर अर्को फेरि स्टेयर आएको अवस्था देख्दछु म यहाँ। लमक लमक ट्याक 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 तारारात तारारात। ल अब तल आइसकियो है। यहाँ के को बोर्ड हो यस्तो, यो बोर्ड ठ्याक्कै अब यो बाहिर निस्किनु उमा चाहिँ यो ठ्याक्कै यो गेटमा चाहिँ पुगेको छु। यहाँ धारो जस्तो भए जस्तो लाग्थ्यो पहिला। यहाँ धारा छ है। ल यहाँ अब चाहिँ अलिकति शीतल, आहा कस्तो चिसो पानी लौ हेर्नुहोस्। आहा ल ल खुट्टामा भिजाएर चाहिँ आनन्द आयो है। ल हो त्यताबाट आइयो त हौ, के गर्नु, मिठो थकान लाग्यो है। अब यहाँ मुख त मैले लिएँ है धारामा। खै खाना हुने कि नहुने थाहा छैन, खाइदिएँ मैले चाहिँ। पानी पनि पानी धारो खाना हुने कि नहुने थाहा छैन, खाइदिएँ मैले त बालै सिटी। ल बेसमेन्टमा चाहिँ आइसकेको अवस्था हो म। यहाँ कुन चाहिँ एउटा मोटर रहेछ, माथि त कोही थिएन, थियो कि क्या हो। ल यहाँ मेरो मोटर अकेला तन्हाई ठिङरिङ्ग परिरहेछ। ल है, thank you for waiting motor. अब के गर्ने है, यस्तै हो। खतरा अनएक्सपेक्टेड आज चाहिँ नि यो एउटा मेरो हाइकिङ भयो भनौँ न। अब यो प्लान थिएन यो चढ्नलाई माथि। अनि खासमा चाहिँ यो एकजना मेरो यो अत्यन्तै फेभरेट आर्टिस्ट विपुल छेत्री दाईले चाहिँ नि आफ्नो एउटा सङ रिलिज गर्नुभएको थियो। अनि त्यो चाहिँ मलाई एकदम हार्ट टचिङ लाग्छ हरेक सङ नै उहाँको। अनि मलाई चाहिँ त्यो सङलाई चाहिँ खासमा ट्रिब्युट गर्नलाई, रेस्पेक्ट गर्नलाई, अनर गर्नलाई भनेर मैले यो चढाए हो। खासमा एक्लै सोलो गर्ने चढ्ने खालको मान्छे पनि एउटा चाहिँ होइन। अनि अर्को चाहिँ नि कस्तो भन्दाखेरि अब एकदमै टायर्ड थिएँ, तर समथिङ त्यो एउटा एज रेस्पेक्ट मैले गर्न सक्ने चाहिँ यो छ भनेर मैले गरेको थिएँ। I don't know, maybe sounds so funny or something, तर that's true के। अनि त्यही हो। अब यस्तो यो अन्तर जङ्गलमै अझै पनि छु। उता एउटा गाडी रहेछ होइन, सबजना यो जङ्गलको मुनि चाहिँ अब यसरी अब घर जाने तर्खरमा। There's nobody behind around, see, just me, man. त्यही हो, यस्तै हो। Thank you for watching. सबजनालाई धन्यवाद हेरिदिनु भएकोमा, धैर्य धारण गरेर होइन। के कस्तो भयो मेरो अब यो I don't know, I'm not professional, tried जस्तो मेरो साइडबाट हुन सक्थ्यो मैले त्यही गरे हो होइन। अब आफ्नो इतिहासको रूपमा हेर्दा चाहिँ दस्तावेजीकरण गर्ने पनि मेरो एउटा ठुलो प्रयास हो। साथसाथमा चाहिँ हामी कसैले हेरेर इन्टरटेन गर्छ भने चाहिँ I would be very thankful. Thank you for watching. See you, Mr. Juju out.